बिहानीको मिरमिरेसँगै कान्छी आफ्नो छोरी र आफ्नो कोरीबाटी गर्ने तयारी गरिरहेकी हुन्छिन् र सिकुवामा बसेर कोरीबाटी गरिरहेकी कान्छीलाई आमाले प्रश्न गर्नुहुन्छ, होइन कान्छी, त किन कोरीबाटी गरिरहेकी छेस्, कहाँ जान आँटिस कि क्या हो भनेर प्रश्न गरेपछि कान्छीले मलिम स्वरमा हल्का मुस्कुराउँदै, अब त म जानुपर्छ आमा, घरमा सबै काम कुरा लथालिङ्ग भएको छ र गाउँलेहरूलाई गाई बस्तुलाई घाँसपात गर्न भनेर भनेको छु, कति दिन पो अर्काले गरिदिन्छ र, त्यही भएर म त जान लागे कि आमा भनेपछि कान्छीकी आमाले आँखाभरि आँसु बनाउँदै, तँलाई माइती चाहिँ पराई घर जस्तो लाग्दो रहेछ अघि, र आफ्नो घरमा गएर सबै कुरा बिर्सिछेस् अघि, अर्थात् तँलाई सागर ज्वाइँसापले एकोहोरो बनाउनु भएको रहेछ, धेरै माया गर्नुहुँदो रहेछ, त्यसको लागि त म एकदमै खुसी छु, तर केही दिनको लागि बसेर जान छोरी, तेरा ती गाई बस्तु मर्दैनन् होला नि त, गाउँलेहरूले तिमीहरू नपुगिन्जेल त हेरिदिन्छन् होला नि त भनेर भनिरहेकी हुन्छिन्। तर कान्छीले त्यो कुरा मान्दिनन् र आफ्नी आमालाई सम्झाउँदै भन्छिन्, हेर्नु न आमा, हिजो तपाईँ पनि म जस्तै हुनुहुन्थ्यो र माइती घरमा यदि तपाईँ बसेको भए आज हामीलाई यो अवस्थामा पुर्याउने सक्नुहुने थिएन तपाईँले, र जुन बेलामा तपाईँ आफ्नो माइती घरमा गएर पनि मेरा लाला बाला छोरा छोरी र मेरो घर भन्दै तपाईँ आज गएको भोलिपल्टै फर्केर आउनुहुन्थ्यो र मैले पनि त्यसरी नै जानुपर्छ आमा भनेपछि आमाले त निकै जान्ने भइछेस् भन्दै त्यहाँबाट रुँदै रुँदै आमा घरभित्र पस्छिन् र घरभित्र गएर पनि धेरै रोइरहेकी हुन्छिन् र कान्छी बाहिर आमाको मन्नत हो, छोरीलाई बिदाई गर्ने दिन पनि किन रुनु भनेर पुनः हाँस्दै हाँस्दै कान्छीकी आमा कान्छीको नजिक आउँछिन् र कान्छी पनि आमाको अङ्गालोमा लुटुपुटु गर्दै, मेरी आमा तपाईँ कति माया गर्नुहुन्छ मलाई र तपाईँ कति असल हुनुहुन्छ र बुवा पनि भर्खरै फुपूकोमा जानुभएको छ, तपाईँ यसरी नरुनुहोस् न मेरी आमा भन्दै कान्छीले फकाइरहेकी हुन्छिन्। र जसोतसो त्यहाँबाट जाने निर्णय र जानको लागि तयार हुँदै गर्दा कान्छीकी आमाले दसैँको भाग भन्दै आफ्नी छोरी र नातिनीलाई नयाँ कपडा ल्याएर दिन्छिन्। र कान्छीले पर्दैन थियो नि आमा, किन यति धेरै दुःख गर्नुभएको, मलाई लाउनलाई खाँचो थिएन, पहिला जस्तो भए पो धेरै तनाव थियो त मलाई, तर अहिले त म त्यो अवस्थामा छैन नि आमा भनेर भनेपछि अब त धनी भइछेस्, पहिला त मैले जे ल्याइदिए पनि मेरी आमा भन्दै खुसी भएर लगाउँथिस् र लिएर जान्थिस्, अहिले पर्दैन भन्न थालिछेस्, त धनी भइछेस् छोरी भनेर आमाले पनि भनिरहेकी हुन्छिन् कान्छीलाई। र त्यतिकैमा आमा बारीबाट कोसेली पात ठिक पारिदिनु पर्यो भनेर बारीतिर केही लिनको लागि एउटा डालो साथमा बोकेर घरबाट बाहिर निस्किने तयारी गर्छिन् र सागर पनि नुहाउन जानको लागि तयार भएर साबुन हातमा बोकेर निस्किन्छन् र कान्छा पनि सागरसँगै नुहाउनको लागि धारातिर जान्छन्। र यता मादे भने कतिखेर दाउ पारेर सबै कुरा भनौँ र कान्छीलाई भरिसके मेरो जिम्मा लगाइदिए भने धेरै खुसी हुन्थे भन्ने सोच बनाएर पर्खेर बसिरहेका थिए एकान्तमा कतिखेर सासू या ससुरालाई भेट्छु भनेर। तर ससुरासँग त कुरा भएन, किनकि फुपूको हातको टिको लाउनलाई ससुरा त्यहाँबाट हिँडिसक्नु भएको थियो। र यता कान्छीकी आमा बारीमा गएको मौका पारेर मादे पनि पछि पछि जान्छन् र केही पर पुगेपछि मादेले आमा एकछिन पर्खिनुहोस् न भनेर भन्छन् र त्यो सुनेपछि आमा पनि फर्केर मादेतिरै हेर्छिन्।
र होइन, अशक्त मान्छे तपाईँ किन आउनु भएको र तपाईँलाई हिँड्न पनि कति गाह्रो भइरहेको छ भनेर भनिरहेकी हुन्छन्। हिँड्न त के गाह्रो हुन्थ्यो आमा, म त ठुलो आश बोकेर आएको थिएँ, तर कहिले पनि भन्ने मौकै पाइनँ र एक्लै भएको मौका पारेर तपाईँसँग धेरै कुरा गर्नु छ आमा। म जस्तो अपाङ्ग असहाय अशक्त मान्छेलाई कान्छी जिम्मा लाएर पठाउनुहुन्छ होला भन्ने ठुलो आश बोकेको थिएँ आमा मैले भनेपछि, होइन तपाईँ के भन्दै हुनुहुन्छ, सागर बाबु जस्तो मान्छेलाई धोका दिएर मेरी छोरी के बेच्न राखेको पुतली हो, जसलाई मन लाग्यो त्यसैलाई जिम्मा लाउनको लागि मैले सागर ज्वाइँलाई दिइसकेको छु र तपाईँले यो कुरा गर्न सुहाउँदैन भनेपछि माधे पनि आँखाभरि आँसु बनाउँदै रिक्वेस्ट गरिरहेका हुन्छन् आफ्नी सासु आमालाई, कान्छी कुनै पनि हालतमा मेरै हुनुपर्छ भन्ने उसको ठुलो सोच हुन्छ। र आमाले पनि धेरै कुरा सम्झाउँछिन्, गाली गर्छिन् र त्यहाँबाट मादेलाई आफ्नो घर फर्किन अनुरोध गर्छिन्। यदि कान्छी र सागरलाई नकारात्मक सोचिस र गरिस् भने तँलाई म छोड्दिनँ र त अब कान्छीको घरमा जानु पनि पर्दैन, त कि यहीँ बस कि आफ्नो इष्टमित्र जहाँ छन् त्यहाँ जा भनेपछि मादेको अनुहारमा पूर्णेको जुन जस्तो अनुहार औँसीको रात झैँ अँध्यारो हुन्छ र धेरै आश बोकेका थिए मादेले, त्यो आश सबै निराशामा परिणत हुन्छ। र त्यहाँबाट कान्छीको आमा पनि आफ्नो गन्तव्यतिर लाग्छिन् र कोसेली लिएर बाटोमा आउँदै हुन्छन्, तर ढिला भएपछि कान्छी पुनः आमालाई खोज्न त्यही बाटो जान्छन् र केही पर पुग्दा आमासँग भेट हुन्छ र यति ढिला किन गर्नुभएको, हामीलाई त जानु थियो नि त आमा भनेपछि त्यो एउटा मूर्खुटो आएर नाना थरी भनिरहेको थियो। त्यसले मलाई धेरै बेर भुल्यायो र त्यो मूर्खुटाले अहिले नै यस्तो भन्छ भने भोलि गएर के गर्ला तिमीहरूलाई, त्यसलाई नलैजा छोरी भनेर आमाले कान्छीलाई भनिरहेकी हुन्छन्। र त्यतिकैमा सागर पनि खोज्दै त्यहीँ पुग्छन् र सबै कुरा सुनेपछि सागरलाई पनि धेरै रिस उठिरहेको हुन्छ, तर पनि आफू धेरै सहनशील र इमान्दार भएको भएर सागरले मादेलाई केही भन्दैनन् र त्यहाँबाट घरसम्म आउँछन् र बिदाईका हातहरू हल्लाउँदै कान्छीको माइतीहरूले कान्छी र सागर अनि सानी नानी र मादेलाई बिदाई गर्छन् र त्यहाँबाट आफ्नो गन्तव्य सुरु हुन्छ कान्छी र सागर अनि मादे छोरीको र चारजना आफ्नो बाटो लागिरहेका हुन्छन् र त्यतिकैमा कान्छा पनि पुर्याउनको लागि केही तलसम्म जान्छन् र बीच बाटोमा पुग्दा एकजना व्यक्तिसँग भेट हुन्छ र ती व्यक्तिले भनिरहेका हुन्छन्, वाह, एउटा बुढाको दुईटा बुढी त देखिएको थियो, तर यो कस्तो कलियुग, एउटा केटीको दुईटा बुढा, लाज सरम भन्ने छैन रहेछ। र ए कान्छी, त सुत्न चाहिँ कोसँग सुत्छेस् भनेपछि सागरलाई पनि अत्यन्तै धेरै रिस उठ्छ र मादेसँगको रिस पनि सँगै सागरले त्यही व्यक्तिमाथि पोख्छन् र त्यो व्यक्तिको गाला फुट्ने गरी हान्छन् र पुनः आफ्नो गन्तव्य सुरु हुन्छ र केही तल पुगेपछि गाडी पाउने ठाउँसम्म पुग्छन् सागर र कान्छी र जसोतसो गाडी त भेट्छन्, तर त्यो गाडीमा सिर्फ दुईटा सिट मात्र खाली हुन्छ र त्यतिसम्म गर्ने मादेलाई कति माया गर्छन् सागरले। आफू नबसेर अपाङ्ग अशक्त छन् भन्दै सागरले मादेलाई नै त्यो सिटमा बस्न अनुरोध गर्छन्, तर मादे भने मनमा नै धेरै कुरा सपनाहरू बुनिरहेका हुन्छन्। जाँदा हजुरआमाको नाति बसे पनि आउँदा त म बस्न पाएँ भनेर गमक्क भएर कान्छीको छेउमा मुस्कुराउँदै बसिरहेकी हुन्छन्, तर कान्छीले कुनै पनि बालै दिँदैनन्। र त्यो थाहा पाएपछि सागर पनि केही थाहा नपाए जस्तो गरेर आफ्नी श्रीमती कान्छीको नजिकै गएर बस्छन् र त्यहाँबाट उनीहरूको गन्तव्य सुरु भइसकेको थियो गाडीको यात्रा। र केही पर पुगेपछि आफ्नो बाटो लाग्नुपर्ने अवस्था सुरु हुन्थ्यो र गाडीबाट ओर्लिएर आफ्नो घर जाने बाटोमा गाडी नजाने भएपछि पैदल यात्रा गर्ने क्रममा कान्छीकी छोरीलाई पिसाब लाग्छ र मामु मलाई त पिसाब लाग्यो भन्दा सागरले पनि होइन कान्छी तिमी यहाँ बस्दै गर न, म नानीलाई पिसाब फेराएर ल्याउँछु भनिरहेका हुन्छन्। तर होइन तपाईँ बरु बस्दै गर्नु न, म गएर आउँछु भनेर कान्छी पुग्छिन् नानीलाई लिएर केही पर जङ्गलसम्म। र एक्कासी नानीको आवाज आउँछ, बाबा मेरो मामुलाई बचाउनुहोस्, बाबा मेरो मामुलाई बचाउनुहोस् भन्ने आवाज सुनेपछि सबै आफूले बोकेका ब्याग झोलाहरू सबै फ्यालेर सागर दौडिँदै आफ्नी छोरी भएसम्म पुग्छन् र छोरीले मामु तल हेर्नुहोस् न, भिरबाट खस्नुभयो र तल खोलामा झर्नु भएको छ भनेपछि सागर पनि आत्तिएर खोलामा झर्छन् र बचाउने कोसिस गरिरहेका छन्। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो। के सागरले कान्छीलाई बचाए होला त? कान्छी आफै खोलामा झरेको हो त या कसैले झार्यो? त्यो भने अब आउने नयाँ भिडियोमा बताउने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।
डालीमा फुल्छ भमरा डुल्छ, यो मन